7 लाखले जग्गा है, त्यो पनि काठमाडौँमै रहेको। यहाँ एउटा छिमेकी आमा हुनुहुन्छ यो प्लोटिङसँगै, उहाँसँग कुराकानी गर्नेछु है। नमस्कार आमा, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छ।
हजुरको घर कता?
मेरो घर यही नजिक।
हजुरको शुभ नाम चाहिँ के हो हजुरको?
मेरो आइदी लक्ष्मी।
हजुर हजुर, ए लक्ष्मीजी पर्नुभयो। ल अब यहाँ नजिकै यस्तो राम्रो प्लोटिङ रहेछ होइन, यहाँ बस्नलाई त आनन्द छ नि।
हजुर, आनन्द
पानी बत्ती के छ?
हाम्रो राम्रै छ।
पानी हजुरको घरमा खाने पानीको धारो आउँछ कि आउँदैन?
दुईवटा आउँछ, दुईवटा।
दुईवटा आउँछ। फेरि हजुरको घर नजिकै बस्छ, दुईवटा खाने पानीलाई टेन्सनै छैन। अब यहाँ स्कुल कहाँनिर छ?
उहाँ माथि नजिक 5 मिनट।
नजिकै छ है। अब यहाँ राम्रो राम्रो घरहरू पनि रहेछ, राम्रो समाज त बसिसकेको रहेछ नि है आमा।
हजुर,
अनि यहाँ कतिमा कारोबार भयो हजुरलाई यसो केही जानकारी छ कि छैन?
खै
कतिमा बेच्यो भन्थे यो जग्गा?
मैले थाहा छैन, 7-8 भन्छ, मैले के थाहा।
7-8मा बेचे भन्ने सुन्नुभएको थियो। ए हजुरले त्यो कुरा हजुर हजुर
हाम्रो घरतिर रक्सी जाँड खानु आउनेले त्यसो भनेको सुनेको थिएँ।
7-8मा किने भन्ने सुन्नुभएको थियो। ल आमा राम्रो जानकारी राख्नु भयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल सुनिहाल्नुभयो तपाईँहरूले होइन, अब ढिला नगर्नुहोस् है त, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु, हेर्न सक्नुहुन्छ। चटक्क मिलेका चार कुना रुमाल आकारका वरिपरि पार्टिसन गरेर छुट्याउनु भएको छ। जस्ताको तस्तै देखाउँदैछु भने अगाडि घर बनिसकेको छ। अब यो हेर्न सक्नुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ, माथिसम्म रहेको छ अगाडिसम्म। अब यो जग्गादेखि ठ्याक्क तपाईँहरूले पारीतिर हेर्न सक्नुहुन्छ है। पारीतिर पुरै मजाको भ्यू, बिहानदेखि बेलुकासम्म सर्र घाम लाग्ने, टक्क हाइटमा रहेको हुँदा बस्नलाई एकदमै रमाइलो ठाउँ, पहिरो नजाने, खोलाले नलाने। अब यस्तो हाइटको जग्गा लगभग सम्मभन्दा पनि हुन्छ। यो बारीमा गरिएको प्लोटिङको जग्गा त्यस्तो पुरै भिर पाखोभन्दा भिर पाखो छैन, यो बारीमा गरिएको हल्का स्लोप टाइपको रहेको छ, तर यसलाई पाखो भिर भन्न मिल्दैन, सम्मै भन्न मिल्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो साइडको टुकुराहरू बिक्री भइसकेको छ भने अझै राम्रो राम्रो टुकुराहरू पनि बाँकी रहेको छ। बिचबाट सर र बाटो पनि मजाको पाउनुहुन्छ, 13 फुटे पूर्व दक्षिण फेस गरेको यो जग्गा तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, किनकि अगाडिपट्टि घरहरू बनिसकेको छ। मेन ठुलो बाटो पनि सर र ढलान हुँदै आउँदैछ नजिकैसम्म। अनि तपाईँले स्कुल पनि नजिकै पाउनुहुन्छ, पानी बत्ती गाउँ समाज बस्तीहरूको सुविधा पाइ नै हाल्नुहुन्छ। यति राम्रो जग्गा काठमाडौँकै सम्भवतः सबैभन्दा सस्तो भन्दा पनि हुन्छ। काठमाडौँ जिल्लाभित्र रहेको जग्गा जम्मा आनाको धेरै छैन है, 7 लाख मात्रै रहेको छ। त्यो पनि तपाईँहरूले एक हप्ताभित्र काम गर्नुहुन्छ भने ठाउँको ठाउँ 1 लाख डिस्काउन्ट गरिदिन्छु भनिसक्नु भएको छ। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। यो हाइटमा रहेको सम्म जग्गा है, एयरपोर्ट जस्तो सम्म हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, चारैतिरको भ्यू, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यति राम्रो जग्गा। 8.5 रोपनी चान्चुनमा गरिएको प्लोटिङ, धेरै टुकुराहरू बिक्री भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। तपाईँले सिधै आएर पास गर्छु भन्दा पनि मिल्ने, कित्ताकाट भइसकेको, पानी बत्तीको सुविधा पाउनुहुन्छ भने नजिकै स्कुल पनि रहेको छ, गाउँ समाज बस्तीहरू बसिसकेको छ। अब यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 4 मा ठ्याक्कै लप्सीफेदीको यो घ्याङ टोलमा रहेको यति राम्रो जग्गा मिलेको 3 आना, 3.5 आना, 4 आना, 4.5 आनाका टुकुराहरू पाउनुहुन्छ। जम्मा आनाको 7 लाख मात्रै राख्नुभएको छ है। त्यो पनि तपाईँहरू सिधै आएर बयाना गर्छु भन्नुहुन्छ भने 1 लाख डिस्काउन्ट राख्नुभएको छ। अब ढिला नगर्नुहोस्, साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।